विद्युत बढी भयो भने हामीले बर्खाको विद्युतको चाहिँ प्राइस अलिकति महसुल कम गरौँ भन्दा पनि र बेलुका बिहान दिउँसो हरेक घन्टाको पनि हामीले महसुल चेन्ज गरेर यहाँ सेट गर्न मिल्ने प्रोभिजन भएको हुनाले यो एकदमै स्मार्ट छ। यसले चाहिँ हाम्रो महसुललाई पनि हामीले फरक फरक समयको महसुल पनि चाहिँ निर्धारण गरेर सेट गर्न मिल्ने र सिजनल ट्यारिफ पनि राख्न मिल्ने हुनाले यसले धेरै नै चाहिँ राम्रो चाहिँ गर्छ। र ग्राहकलाई पनि यहाँ घर घरमा, ग्राहकको घर घरमा मिटर रिडर आउनुपर्ने बाध्यतालाई पनि अन्त्य गर्छ। अनलाइन हामीले यसको बिलिङ गर्छौँ, मिटरिङको लागि घर घर आउनु पर्दैन। र हाम्रो विद्युत प्राधिकरणको लागि पनि यो चुहावटको हिसाबले पनि धेरै नै फाइदा छ। र मिटर रिडरहरू करिब करिब 25,2500 मिटर, 2500 मिटर रिडरहरू विद्युत प्राधिकरणले देशभरि चाहिँ खटाउनु पर्ने अवस्थाको अन्त्य भयो भने त्यसको चाहिँ कस्ट पनि धेरै सेभिङ हुन्छ, प्राधिकरणको लागि पनि धेरै सजिलो छ। र यस्तै यो पेन्डामिक जुन कोरोनाको अवस्थामा पनि हामीले यो चाहिँ मिटर सबैतिर भएको भए त्यो मिटर रिडिङको समस्या अहिले पनि हामीलाई हुँदैन थियो। अहिले हामी एकदमै समस्यामा छौँ, देशैभरि मिटर रिडिङ गर्न नसक्ने अवस्थामा छौँ। त्यो अनलाइन मिटर रिडिङ हुँदाखेरि हामीलाई धेरै नै सहज हुने थियो। यो कार्यक्रम करिब करिब पहिलो फेजको कार्यक्रम 1 लाख मिटर भने पनि करिब यो देशै, यो काठमाडौँ उपत्यकालाई भ्याउने गरी कम्युनिकेसन सिस्टम चाहिँ सेटअप हुन्छ। यस हरेक ठाउँमा चाहिँ डिसियु भन्छ, डिस्ट्रिब्युसन कन्ट्रोल चाहिँ सेन्टरहरूमा चाहिँ ठाउँ ठाउँमा हुन्छ। र यसले गर्दाखेरि मिटर मात्रै थप्दै जाँदाखेरि यो चाहिँ अरू कस्ट पनि कम हुँदै जान्छ। त्यो भएको हुनाले कम्युनिकेसन सिस्टम यसको एकदमै महत्त्वपूर्ण छ। टु वे कम्युनिकेसन हुनुपर्छ। यहाँबाट रिमोटली हामी लाइन काट्न पनि सक्छौँ, अब रिमोटली अब बिलिङ पनि गर्न सक्ने भयो र प्रिपेडको अप्सन राख्यौँ भने प्रिपेड पनि गर्न सक्ने हुनाले ग्राहकलाई पनि सुविधा हुने भयो। त्यसले गर्दाखेरि यो धेरै नै सुविधाजनक हुनेछ र आगामी दिनमा हामी देशैभरि यसको क्याम्पेन अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता जारी गर्दै म बिदा हुन्छु। धन्यवाद।
महत्त्वपूर्ण भनाइहरू राखेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब मन्तव्यकै क्रममा अर्का अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ सचिव श्री दिनेश घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।